बुवाले आफ्नो छोराछोरीको भविष्य राम्रो होस् भनेर दुःख गरेर कमाएको पैसाले उनीहरूलाई स्कुल पढाउँछन्, कलेज पठाउँछन्। कलेज पुगिसकेपछि ती छोराछोरीहरू राजनीतिक दलका नेताको झोला बोकेर हिँड्न तयार हुन्छन्। आफ्नो आमा बुवाको सपना साकार गर्नुभन्दा पनि उनीहरूको सपनालाई कुल्चिएर राजनीतिक दलको झोला बोक्न पाएन भने आन्दोलन गर्ने, मसाल जुलुस गर्ने, तोडफोड गर्ने, धम्क्याउने सरकारलाई यस्तो खालको क्रियाकलाप गर्छन्। अहिले बालेन सरकारले शिक्षा क्षेत्रमा राजनीति हुनु हुँदैन, शिक्षा क्षेत्रमा शिक्षक बनेका शिक्षकहरूले पनि राजनीति गर्नु हुँदैन, विद्यार्थीहरूले पनि राजनीति गर्नु हुँदैन, स्वतन्त्र भएर पढ्ने र पढाउने काम गर्नुपर्छ भनेर जति पनि राजनीतिक दलका विद्यार्थीका भातृ सङ्गठनहरू छन् त्यसलाई खारेज गर्ने नीति लिएर आउनुभयो। तर अहिले त्यसको विरोध भइरहेको छ। हेर त रोइलो।
रहेका छौँ यतिखेर सरस्वती बहुमुखी क्याम्पस अगाडिबाट यो मसाल जुलुस निस्किएको छ। दर्शकवृन्द, हामी देख्न सक्छौँ दृश्यमा हामी देख्न सक्छौँ यहाँ यस्तो भएको छ। यहाँबाट मसाल जुलुस यतिखेर निस्किएको छ दर्शकवृन्द। यहाँ।